अहिले हामी ठ्याक्कै यो कोटेश्वरमा आइपुगेका छौँ। कोटेश्वरको यहाँ अवस्था देख्न सक्नुहुन्छ। एकतिरको बाटो छेकिएर यहाँ उ गरिएको छ भने जुन साइड लेन हुन्छ साइड लेन चाहिँ छेकिएको छ भने यहाँनिर चाहिँ दुर्गा प्रसाईको कार्यकर्ता भेला भएर यहाँनिर चाहिँ आन्दोलन प्रदर्शन गरिराख्नु भएको छ भने यहाँनिर चाहिँ बाक्लो रूपमा सुरक्षा पनि खटाइएको छ, सुरक्षाकर्मीहरू पनि खटाइएको छ भने यहाँ हेर्न सकिन्छ। यो आन्दोलन कता लाने के लाने भनेर यहाँनिर ऊ चल्दैछ भने यहाँ बाटो खोल्ने भनेर के गर्दैछन् हेर्न सकिन्छ। यहाँनिर चाहिँ पुरा ब्लक गरिएको छ। यो जुन कोटेश्वरतिर जाने बाटो, यो ललितपुरतिरबाट आउने बाटो अनि कोटेश्वर जाने बाटो जुन बिचमा छ यो कोटेश्वरको आकाशे पुल, त्यहाँनिर चाहिँ बाटो ब्लक गरिएको छ। किनभने आन्दोलनकारीहरू यहाँभन्दा अगाडि नबढुन् भन्नको लागि यहाँ ब्लक गरिएको छ भने यहाँनिर चाहिँ सुरक्षाकर्मी बाक्लो रूपमा खटाइएको छ भने हेर्न सकिन्छ। नेपाल पुलिसदेखि लिएर सशस्त्र पुलिस दुइटै हुनुहुन्छ। यहाँनिर तपाईँहरूले वरिपरि देख्नुहुन्छ पुरै सुरक्षाकर्मीले घेरिएको छ। यो पुल जुन छ आकाशे पुल पनि आकाशे पुल माथि माथि पनि राख्नु भएको छ भने चारैतिर यहाँ पुलिसै पुलिस देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ नेपाल पुलिसदेखि लिएर सशस्त्र प्रहरी दुइटै प्रहरी यहाँ उपस्थित हुनुहुन्छ भने किनभने यहाँनिर झडप हुन सक्छ भनेर त्यस्तो नहोस् भन्नको लागि यहाँनिर चाहिँ सुरक्षाकर्मी चाहिँ चारैतिर खटाइएको छ भने आजको दिन चाहिँ चारैतिर आन्दोलन आन्दोलन छ। किनभने यहाँनिर चाहिँ दुर्गा प्रसाईको आन्दोलन छ भने उता माथि दरबार मार्गमा चाहिँ एमाले शक्ति प्रदर्शन गर्दैछ भने उता माइती मण्डलामा चाहिँ
देशबाट भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने आवाज राखेर आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म नमस्कार गर्न चाहन्छु। नेपाल कठिन घडीमा छ, यो मैले मात्रै भने होइन। केही समय अगाडि 17,000का हत्यारा पुष्पकमल दाहाल भने नेपाल चीन र अमेरिकाको इपिसेन्टर भयो। कसले बनायो? दुर्गा प्रसाईले बनायो, राजा ज्ञानेन्द्रले बनाए, कसले बनायो? तिमीहरूले नै बनायो। नेपाल दुईटा बाटामा जाँदैछ कि यो देश अफगानिस्तान हुन्छ। अफगानिस्तानको कथा त त्यो नेपाली राजा थिए, शान्तिपूर्ण रूपमा देश चलेको थियो। त्यहाँका केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी, नेपालमा जस्तै त्यहाँ पनि नेता आए, हामीहरूलाई अधिकार पुगेन, हामीहरूलाई चाहियो महिला अधिकार थियो भनेर आन्दोलन। राजा बिदा के भो थाहा छ?
यहाँनिर चाहिँ वार्निङ दिइसक्नु भएको छ भने कोही जनताहरू बाहिरको हुनुहुन्छ भने बाहिरै बस्नु होला, यहाँ नआउनु होला भनेर गरिसक्नु भएको छ भने पुलिसले चाहिँ चारैतिरबाट घेरिएको छ। यहाँ दुर्गा प्रसाईको जति पनि यहाँ आन्दोलनकारीहरू आउनु भएको छ यहाँहरूलाई चाहिँ चारैतिरबाट घेरिएको छ भने यहाँनिर हेर्न सकिन्छ। यहाँनिर हेर्न सकिन्छ दुर्गा प्रसाईको तर्फबाट चाहिँ दुर्गा प्रसाईका समर्थकहरू चाहिँ यहाँनिर उपस्थित भइसक्नु भएको छ भने नेपालको झन्डा लिएर यहाँ प्रदर्शनको लागि उपस्थित भइसक्नु भएको छ भने यहाँ हेर्न सकिन्छ।
न समाजले पत्याउँछ। हैन, देश आज त्रामाम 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 छ, तर यो सरकारले मौन भएर ब्याङ्क मार्फत जनतालाई लुट्ने काम गरेको छ। त्यही अनुसारमा तपाईँको दुर्गा प्रसाई दाइले एक आवाज उठाउनु भयो। देशको जो ब्याङ्क पीडित छ, लौकेत पीडित छ, व्यवसाय पीडित छ, त्यसलाई एक आवाज दिएर एउटा बाँच्ने आधार बनाउनु भयो। तर यो सरकारले अहिलेको अवस्था तथ्यलाई नबुझेर जुन समाज अहिले नेपालको जनता केले चाहिँ अहिले पीडित छ र व्यवसाय कसरी ध्वस्त भएर जनता बाटोमा पुगेको छ र प्रत्येक नेपाली झुन्डेर मर्नु परेको छ र प्रत्येक ब्याङ्कको टर्चरले चाहिँ तपाईँको के भन्छ भने मानसिक यातना खाएको छ र प्रत्येक त्यो यातना सधैँ गर्दाखेरि ऊ कमाउनुको लागि खाडीमा पनि गएको छ, इन्डिया पनि गएको छ। त्यो सरकारले मूल्याङ्कन गरेन। सरकारले सम्पूर्ण देशभरिको मन्त्री जुन जिल्लाबाट आए त्यो मन्त्रीले सांसदमा आर्थिक मन्दी सुधार बिल ल्याएर जनतालाई राहत दिनुपर्ने, जनतालाई देशलाई चलायमान गराउनु पर्ने। तर त्यो नगरेर जुन देशमा अब प्रधानमन्त्रीले के गर्नुपर्ने भन्दाखेरि जनताको हितको लागि र जनताको ब्याङ्कको लागि बचाउनुको लागि त्यो दायित्व निभाउनु पर्ने हो। तर त्यो अहिलेसम्म सांसदमा कुनै सांसदले आवाज उठाएको देखिएको छैन। आज तपाईँको रोजगार पनि कम भएको छ, हाम्रो रोजगार कम भएको छ। किन भन्दाखेरि सरकारले नीति परिवर्तन नगरेको कारणले गर्दाखेरि आज यो देशको दुर्दशा भयो।
जस्तो ब्याङ्क लघुवित्त पीडित, सहकारी पीडितहरूको लागि त सरकारले एकपछि अर्को जो पीडक हो उसलाई त समाइरहेको छ त होइन, जसले जो सञ्चालक हो, जो ठग्ने हो,
त्यो समाएर समाधान होइन, त्यो समाएर समाधान होइन, त्यो कारबाही होइन।
कारवाही गर्दैछ अहिले।
जो पीडित छ, जसले चाहिँ भ्रष्टाचार गरेको छ, त्यसलाई सांसदबाट कानुन बनाएर त्यसको सम्पत्ति जफत गरेर राज्यको ढुक्कीमा ल्याउने कानुन संशोधन गर्नुपर्छ। तर राज्यले गरेन। राज्यले आफै त्यो भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दाखेरि आफ्नै चाहिँ मन्त्रीहरू, आफ्नै आसेपासेहरू त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ उसले गर्न सकेको छैन। त्यो हामीले हेरिरहेको छौँ होइन। त्यस कारणले गर्दाखेरि अब राज्यले जुन अहिले तत्कालको अवस्था छ, जुन जनता चाहिँ नि तपाईँको क्राइसिसले सम्पूर्ण जनता त्राइमान भएको छन्, तर राज्यले त्यसलाई पनि नहेरेर होइन, त्यसलाई के गर्नुपर्छ के गर्नु पर्दैन, सबै मन्त्रीहरू त वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर तपाईँको चाहिँ नि जिल्लामा के अरे जिल्लाको मन्त्रीदेखि लिएर सबैलाई अवगत छ नि त। गाउँ गाउँ टोल टोलमा तपाईँको उनको के अरे समिति खडा भएको छ नि त, टोल समितिबाट। तिनीहरूले त चाहिँ गाउँको समस्या बुझ्नु पर्ने हो नि त। त्यो रिपोर्ट किन मन्त्रीसम्म आएन?
एकदमै। दर्शकवृन्द, यो नागरिकको आन्दोलन देखिरहेका छौँ। नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम नीलनारायण कोजु हो, भक्तपुर।
भक्तपुरबाट। किन सर यो आन्दोलन, तपाईँहरू किन सङ्गठित हुँदै हुनुहुन्छ?
यो सङ्गठित होइन, देशमा यो व्यवस्था ल्याएदेखि यो व्यवस्थाले जनतालाई शान्ति कानुनी राज्य हुन्छ भनेर चयन गरेको, छानेको, रोजेको। अब अहिले व्यवस्था चाहिँ कानुनी राज्य नभइकन दण्डहीनताको राज्य भइरहेको छ। यसकारण जनता असन्तुष्ट भइसकेको छ। यो राज्यमा चाहिँ चलाउनेहरू भ्रष्टाचारमा डुबिसकेको छ। विदेशीहरूको चलखेलमा, विदेशीहरूको भनाइमा लागेर देशलाई चाहिँ दलदलमा फसाइसकेको छ। यो अब सहन नसकेर जनता चाहिँ उठेको हो। अब यहाँ मात्र चाहिँ राम्रो चयन छवि भएकाहरू नेता छनौट मात्र पर्खिरहेको मात्र हो। यिनीहरूले चाहिँ गर्ला भने, यो दलका नेताहरूले गर्ला भनेर विश्वास गरेको हो, तर यिनीहरूले नगरिएकोले अब यो व्यवस्था पनि परिवर्तन गर्नु बाध्य भइसकेको छ। यो अब जनताको मुखमा यस्तो भइसकेको छ। मात्र यहाँ अघि भने जस्तै एउटा लायकको छनौट गर्ने मान्छे चयन गर्ने मान्छे नदेखेको मात्र हो। अब यो देशमा चाहिँ राज संस्था नै ठिक छ भने चाहिँ सबैको मनमा ढुकढुकी भइसकेको, मनमा खुलेर नै भनिसकेको अवस्था छ। यो मात्र जनता अब सडकमा आऊ भनेर चाहिँ आह्वान गर्नलाई चाहिँ आऊ भनेर हामी पनि यसरी सहभागी भएका हौँ।
के सन्देश दिनुहुन्छ सरकारलाई, केही भन्नुहुन्छ त?
अब सरकारले चाहिँ यो के अरे भनेदेखि यो सरकारले पनि उनीहरूले चाहेर पनि यो गर्न नसक्ने अवस्था छ। किनभनेदेखि विदेशीको भुइँ चढेर यो व्यवस्था परिवर्तन गरेको, अब उनीहरूलाई यो व्यवस्था ठाउँसम्म ल्याएको हुनाले अब विदेशीले भनेको नगरेपछि चाहिँ उनीहरूको पनि खैरो छैन। त्यसकारण अब उनीहरूले पनि उनीहरूको मनोविज्ञानमा पनि के छ हामीले महसुस गरेको छ भनेदेखि जनता आऊ, अब यो व्यवस्था परिवर्तन गर, हामीले भन्न मिल्दैन डाइरेक्ट रूपले, उनीहरूले इन्डाइरेक्ट रूपले त्यो भनिरहेको व्यवस्था देखिएको छ। किन कसरी भनेदेखि अब यसरी चाहिँ सरकारले गरेको, व्यवस्थाले गरेको परिवर्तन, यो चाहिँ जुन जुन घटना छ त्यसको विरोध गर्न जनता सडकमा आउँदाखेरि प्रशासनले प्रहरीले दमन गरेर जुन उक्साउने काम गरिरहेको छ त्यो हामीले महसुस गरेको छु कि अब जनता उठ, जनता नै सडकमा आऊ, परिवर्तन गर। हामी चाहिँ तुरन्त चाहिँ 7-8 दिन चाहिँ जनता आन्दोलनमा सडकमा आयो भनेदेखि परिवर्तन यो उनीहरूले छोडेर भाग्ने निश्चित छ, सम्भव छ।
सम्भव छ त्यसो है।
हजुर, धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, यो जुन आन्दोलन हामी देख्छौँ र अथवा नेपालका धेरै ठाउँमा हेऱ्यो भने अलिकति युवा शक्तिहरू बढी विदेशी पलायन अथवा विभिन्न कार्यक्रमहरूमा पनि कम देख्छौँ। आजको कार्यक्रममा पनि अधवैँसीहरू अथवा वृद्ध वृद्धाहरू नै धेरै देख्छौँ, युवाहरू कमै हुनुहुन्छ। नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार, म मेघराज पौडेल, नारायणी अञ्चल प्रवक्ता।
हजुर, तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 32।
पेसाले के गर्नुहुन्छ
म एउटा फिटनेससँग सम्बन्धित मेरो कारोबारहरू छ।
है? त्यो हुँदाहुँदै तपाईँको कमाइ राम्रै होला, तपाईँ किन सडकमा आउनु पर्यो? फेरि यहाँ पुलिसले करप झ्याप पार्ला, मुद्दा लाग्ला, के के होला?
अब यस्तो छ, होइन, केपी ओली सरकारले त हदसम्म गर्छ भनेर हामी एउटा भनौँ न सोच बनाएरै आएका छौँ।
हजुर
वास्तवमा भन्ने हो भने आज हामीले जुन एउटा एकदमै महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, नकारात्मक र सकारात्मक सँगै राखिदिनु भयो भने तपाईँको चाहिँ रिजल्ट जिरो आउँछ क्या। हेर्नुहोस्, भन्न खोजेको के हो भने तपाईँको केपी ओली अहिले सहकारी पीडित सडकमा, रविका चाहिँ पार्टीका सडकमा, हामी ऊ बेलादेखि हामी चाहिँ वित्तीय लघुवित्त पीडित, त्यसपछि गएर मिटर ब्याजी पीडितको विषयमा हामी सडकमा होइन, अनि त्यसपछि गएर यो राज्यको जुन पनि व्यतिथि छ, तस्कर माफिया मारवाडीहरूको जुन एकीकृत एउटा अर्थव्यवस्था माथिको चाहिँ नाङ्गो हस्तक्षेप छ, त्यसको विरुद्धमा हामी सडकमा भने सबै सडकमा आउँदै गर्दाखेरि केपी ओलीले आजकै दिन तोकेर जुन तरिकाले कार्यक्रम राखे नि, त्यही माथि त्यो कार्यक्रमको पूर्व सन्ध्यामा दुर्गा प्रसाई नेतृत्व, हाम्रो नेतृत्वलाई, केन्द्रीय संयोजकलाई चाहिँ धरपकड गरियो र सँगसँगै उनीहरूले जसलाई कार्यक्रम प्रमुख बनाएका थिए राजन भट्टराई, उसलाई फेरि कम्बोडिया पठाए।
हजुर।
यसको अर्थ के बुझ्न सकिन्छ भने स्पष्ट रूपमा कम्बोडियामा भएको 32 अर्ब नेपालमा केपी ओली र काङ्ग्रेसको सरकार, केपी ओली काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर जुन 64 अर्ब एनसेलको चाहिँ घोटालामा यिनीहरूले मिना गराएका थिए, त्यसको आधा साझेदार चाहिँ केपी ओली रहेछन्। त्यसको 32 अर्ब चाहिँ उनको लगानी सतीशलाल आचार्य भन्ने व्यक्ति मार्फत कम्बोडियामा भएको स्पष्ट रूपमा प्रुफ छ।
त्यो त आरोप भन्ने कुरा आयो सर, पुलिसले समाइसक्यो संयोजकलाई, तपाईँहरूको दुर्गा प्रसाईलाई।
र 2020मा म अनुरोध गर्न चाहन्छु, जसले आरोप भनेर लगाएको छ, म अनुरोध गर्न चाहन्छु 2020को इकोनोमिक टाइम्सको समाचार हेर्नुहोस्। इकोनोमिक टाइम्सले 2020मा
यति ठुलो कारोबारमा नाम पनि मिस्टेक लेखिन्छ त भन्ने कुरा छ यहाँ।
हो मिस्टेक त किन हुँदैन त भन्दाखेरि तपाईँको नाम यदि म हजुरलाई अनुरोध गर्न चाहन्छु, तपाईँको नाम के?
ठिक छ।
नाम भन्नुहोस् त हजुरको।
कृष्ण।
कृष्ण। तपाईँको नाम कृष्ण हो, तर तपाईँले कुनै ब्याङ्कमा कृष्ण भनेर लेखिदिनु भयो र कृष्ण भन्दाखेरि त्यो एउटा विदेशी स्वदेशी जुनसुकै भए पनि कृष्ण र कृष्णको स्पेलिङ लगभग उस्तै हुन्छ, तर हामीले त्यसलाई बयान गर्ने बेलामा त्यसको फरक तरिकाले बयान गरिदियौँ भने अर्थ के आउँछ? त्यो त मेरो होइन भन्ने आउँछ क्या।
होइन, तपाईँहरूलाई भनेपछि तपाईँहरूलाई त्यो जुन
हेर्नुहोस्, त्यो भएर खड्ग प्रसाद ओलीले खड्गा प्रसाद ओली लेखिदियो भने त्यो त एउटा बठ्याइ थियो। यिनीहरूले हिजोदेखि देश लुट्नलाई जुन बाटो पनि एउटा प्रयोग गरिरहेको छ, जुन एउटा लोजिक प्रयोग गरिरहेको छ, त्यो लोजिकले आज कम्बोडियामा लगानी गरेको
होइन, तपाईँहरूको अभियानमा जुन अभियन्ता संयोजकै पक्राउ परिसक्नु भएको छ, उहाँको दाबी पनि थियो कि 33 अर्ब 32 अर्ब जुन कम्बोडियाका कुरा निकाले, खुलासा गरे, त्यो चाहिँ हो, सत्य हो भन्ने उहाँको दाबी छ। तपाईँहरूको पनि हुने स्वाभाविक भएको हो।
100% सत्य हो। त्यो यदि सत्य होइन भने हामीलाई देश निकाला गरियोस्, हामी दाबीका साथ भन्छौँ त्यो सत्य होइन हो।
तैपनि प्रहरीले अनुसन्धान
यदि स्वतन्त्र छानबिन आयोग बनाएर स्वतन्त्र व्यक्तिबाट छानबिन गरिन्छ र कम्बोडियामा पनि पुऱ्याएर त्यहाँबाट तपाईँको चाहिँ लिएर आएर यहाँको चाहिँ स्वतन्त्र छानबिन गरेर मान्छेलाई यदि त्यो छानबिनको रिपोर्ट बाहिर आउँछ भने हामी त्यसलाई स्वीकार्न तयार छौँ। तर केपी ओलीका सुन्दा मुसुन्दा, देउवाका सुन्दा मुसुन्दा जुन भर्ती गरेर यी अख्तियार लगायतका निकायहरूमा राखिएको छ, यी न्यायिक निकायहरूबाट गरियो भने हामी मान्दैनौँ। किनकि यो देशमा हामीलाई थाहा छ कि धादिङमा भेटेको सुन, चितवनमा भेटेको 33 किलो सुन धादिङ आइपुग्दाखेरि पित्तल भयो, काठमाडौँ आइपुग्दा राजस्वले पित्तल हो, यसको कुनै पनि राजस्व हुँदैन भनेको हामीलाई थाहा छ। त्यसो भएको कारणले गर्दा हामीलाई विश्वास छैन यो देशको निकायहरूप्रति। केपी ओलीले एउटा स्वतन्त्र निकाय दर्ता निकाय छानबिन गर्ने गरोस् र उसले प्रधानमन्त्रीबाट राजीनामा दियोस्। हामी प्रमाणित गरेर देखाइदिन्छौँ केपी ओलीको लगानी यहाँ छ भनेर। किनभने एउटा अर्को पनि उदाहरण भन्न चाहन्छु म, केपी ओलीको हातमा 3 करोडको जनताको घडी कसरी आउँछ? केपी ओलीको खुट्टामा एक लाखको जुत्ता कसरी आउँछ? केपी ओलीले करोडौँको पानी कसरी खान्छ? केपी ओलीले 45 लाखको चस्मा कसरी लाउँछ? भले दुर्गा दाईले 5 अरब ऋण लिएका होला, चढ्छन्, किनकि ऋण लिएका छन्, चढ्छन्। उनको सतर्कताले पनि यो तपाईँ सम्पत्ति सुधारले पनि क्लिन चिट दिएको छ। तर केपी ओलीलाई कहिले क्लिन चिट दियो? भक्कु पाउरोटी चप्पलवाला किनेर लाउन नसक्ने हैसियत नभएका झापामा धर्मदत्त ढकालहरूलाई घाँटी काटेर 14 वर्ष जेलका अपराधी आज देशको राज्य सत्तामा जनतालाई झुक्क्याएर आयो भन्दैमा त्यसपछि गएर आज चाहिँ दुर्गा प्रसाई जस्ता हामी यता करोडौँ जनताको चाहिँ मुद्दा बोलेका दुर्गा प्रसाई जस्तालाई अनेक तरिका तपाईँको साइबर मुद्दा, मैले अहिले तपाईँसँग बोल्दैछु, तपाईँसँग बोल्दै गर्दाखेरि तपाईँ पनि साइबर मुद्दामा, म पनि साइबर मुद्दामा परेँ। यो देशको कानुन के हो, कसले जानेको छ यो कानुन? त्यसो भएको कारणले गर्दा जुन तरिकाले यो गणतन्त्रका गणतन्त्रवादी केही विशेष व्यक्तिहरूका लागि मात्रै यो गणतन्त्र मौलायो, हाम्रो लागि यो काम छैन। हामी यो खारेज नगरुन्जेलसम्म हामी सडकमा हुन्छौँ। कहिले सङ्ख्या बढी होला कहिले कम होला यसमा डज not matter, तर हामीले कुनै पनि हालतमा यो व्यवस्था फालेर यिनीहरूका छाला काटेर यिनीहरूका छालामा शरीरमा नुनचुक हामीले चाहिँ चैनले सास फेर्दैनौँ भन्ने कुरामा हामी ग्यारेन्टीका साथ यो कुरा भन्न चाहन्छौँ।
तपाईँहरू जस्तो युवाहरूको लागि यो देशमा एउटा आशाको किरण छर्ने के हो त?
के छ आशाको किरण के छ?
सिस्टम के हो? व्यवस्था के हो?
आज कुनै पनि देश विश्वमा 25 वर्षदेखि 40 वर्षसम्मको युवाले आएको छ आदरणीय साथीहरू, हो कि होइन? कुनै पनि देश आज साउदी, कतार र दुबईहरू किन खाडी मुलुक बालुवामा पानी पनि नअडिने ठाउँमा यत्र विकसित भए?
नेपालीले 25 देखि 40 वर्षका नेपाली गएर त्यहाँ लेबर काम गरेर झम्मल हानेर होइन, हो कि होइन भन्नुहोस् त। अनि त्यसपछि गएर हामीले गएर साउदी कता दुबई बनाइदिनु पर्ने मरुभूमिको देश, अनि हामीले हाम्रो देश बनाउनको निम्ति 25 देखि 40 वर्षको मलाई विदेश निर्यात गरेर रेमिट्यान्सको भरमा देश चलाउने। आज 86 करोड 86 खर्ब 86 हजार हाम्रो ऋण छ, तपाईँको 5 खर्बभन्दा ऋण भइसक्यो हाम्रो देशको भने यो खर्ब ऋण पनि छ। हामीले हिजो 9 रुपियाँ 10 रुपियाँ किलो पाउँथ्यौँ, हो किन? तपाईँको 30 रुपियाँ 40 रुपियाँमा तेल पाउँथ्यौँ, आज 100 भन्दा माथि पार भयो। नुन पनि तपाईँ कहीँ कहीँ हाम्रा जनताहरूले 100 रुपियाँ नहाली किन्न पाउँदैनन् भने त जनताले त ट्याक्स त तिरेकै छन्, जनताले हिजोभन्दा ट्याक्स बढी तिरेका छन्, जनताले हिजोभन्दा बढी देशलाई योगदान दिएका छन्, जनताले विदेश गएर पनि रेमिटेन्स पठाएर देशैलाई दिएका छन् र पनि फेरि 25 खर्ब ऋण लिएका छन्। हिजो राजाले छोड्दै गर्दा 3-4 अर्ब भएको ऋण आज एकैचोटि 25 खर्ब पुग्यो। के का लागि पैसा खर्च भयो? हामीलाई रिपोर्ट चाहिएन त्यसको, हामीलाई रिपोर्ट यो नि त्यो पैसा कहाँ खर्च भयो? भ्युटार बनाउन र यिनका चाहिँ पानी खानलाई, यिनका किडनी फेर्नलाई गलत हो। यिनका किडनी हामी 4वटा किडनी होइन 40वटा किडनी त्यहाँभित्र पेटा हुन्छौँ हामी, तर यो देशबाट यिनीहरूले छोड्नु पर्यो, यो देशको शासनबाट यिनीहरू मुक्त हुनु पर्यो, त्यो हो हाम्रो भनाइ। त्यसो भएर यो मुभमेन्टमा लागेका छौँ।
भनेको यो जुन सत्तामा छन् अथवा प्रतिपक्षमा छन् अहिले राजनीति यिनीहरूको बिचबाट पनि त फिल्टर भएर राम्रो त आउन सक्ला नि।
राम्रो कसरी आउँछ? स्कुलिङ हुन्छ नि त, स्कुलिङ हुन्छ। तपाईँको घरमा तपाईँले जुन खानपान गर्नुहुन्छ नि, तपाईँलाई त्यो खानपानले गर्दा सुगर रोग लागिरहेको छ भने तपाईँको त्यही खानपान तपाईँले त बानी व्यवहार त चेन्ज गर्न सक्नुहुन्न। हेर्नु, त्यही खानपान तपाईँको छोराछोरीले खान्छ, अनि त्यसपछि त्यो छोराछोरीले खाँदै गर्दाखेरि त्यो छोराछोरीलाई पनि सुगर हुन्छ। हामीले भन्छौँ के वंशाणुगत होइन, यो हो स्कुलिङ। त्यो भएर यो स्कुलिङबाट जुन आएका छन् काङ्ग्रेस, एमाले, माओवादी, कुनै पनि दलबाट यो देश बन्दैन। हेक्का रहोस्, कुनै पनि तपाईँको चाहिँ छौडाहरू बाहिर निस्कियो भने तिनीहरू पाल्तु कुकुरहरू सरह हुन्, तिनले यो देशका निम्ति लुच्ने काम बाघहरू केही पनि गर्न सक्दैनन्। दुई दुईटा सिंह बाघहरूलाई चाहिँ खोरमा हुलेर आज स्याल बाहिर रजाइ गरेको देख्नु भएको छैन। रवि लामिछाने पनि सहकारी ठगीमा ऊ आरोपित हो, त्यसको आरोप प्रत्यारोप त्यो सही तथ्य छानबिन गरेर निकाल्ला, तर 87 अर्ब पैसा सहकारीबाट ठगी भएको छ। त्यो 65 करोडमा मात्रै मुद्दा केन्द्रित गरेर सम्पूर्ण सहकारी पीडितको चाहिँ मुद्दा त्यही रविमा मात्रै केन्द्रित गराइएको छ। त्यो भाष्य गरिएको छ रवि जेलमा पऱ्यो भने सबैको 87 अर्ब पैसा फिर्ता आउँछ जस्तो भाष्य बनाइएको छ। यो कसले बनायो? यही काङ्ग्रेसले होइन। त्यसो भए गर्दा यिनीहरू आउँछ कि फेरि राजा आउँछ कि? हिजो राजा हुँदा 3 करोडको घडी लाउन दिएको थिएन हेर्नु, भक्कु पाउरोटी नसिबमा थिएन हेर्नुहोस्, किनकि राजाले त जनताको निम्ति यस्ता यस्ता विदेशीका पाल्तु कुकुरहरू सडक छापहरू हेर्दैनन्। त्यसो भएको कारणले गर्दा आज यी सडक छापहरू लोकतन्त्रको नाममा जुन चाहिँ जनतालाई तपाईँको चाहिँ डिभाइड एन्ड रुल गरेर जुन तरिकाले भोट तपाईँको चाहिँ गरेका छन्, यिनीहरूले आज नाटक मञ्च गर्दैछन् भृकुटी मण्डपमा। मलाई त के लाग्छ भने हेर्नुहोस्, हामी असहिष्णु र अराजक नहुने हो भने चाहिँ तपाईँको चाहिँ यो देशमा नि सम्पूर्ण राखेर एकै ठाउँमा बम हानेर भस्म पारिदिनुपर्छ। चिनको तियानमेन स्क्वायरमा जसरी माओ सेतुङले तपाईँको चाहिँ 40 लाखभन्दा बढी मान्छे मारेका थिए, आफ्नै जनता मारेका थिए, ती आफ्नै जनता भए पनि त्यो विदेशीका दलाल थिए। त्यसो भएको कारणले गर्दा यो देशमा पनि विदेशीका दलालहरू 2-4 लाख मार्नै पर्छ, नमारिकन यो देश तपाईँको चाहिँ के छ त भन्दा यो श्रापबाट मुक्त हुँदैन। त्यो श्राप यिनै केपी ओली, प्रचण्ड र देउवाहरूको टाउकोमा त्यो श्राप छ, हाम्रो टाउकोमा छैन। आज दुर्गा प्रसाईले आफूले सङ्घर्ष गरेर आफ्नो एउटा साम्राज्य बढ्दै गर्दा त्यो साम्राज्यमा पनि आँखा लगाएर अनेक थरीका लालछना लगाएर उसलाई चाहिँ विवादित गराएर जनता जनतामा, घर घरका जनताहरूमा जसले यो मुद्दा बोकिरहेछ यसले हाम्रो मुद्दा बोलेको छ है भनेर भन्ने अवस्थाका जनताहरूलाई फेरि पनि दुर्गा प्रसाईलाई त्यो भन्नको निम्ति अनेक थरीका सेक्सन लगाएर चाहिँ फेरि पनि थुन्ने प्रयत्न गरेछ। हेर्नुहोस्, योभन्दा अगाडि पनि महिना महिना दिनमा दुर्गा प्रसाईसँग किन डराउनु पर्यो? दुर्गा प्रसाई के हो? न दुर्गा प्रसाई सत्तापक्ष, न दुर्गा प्रसाईले यो देशबाट केही खाइदिएको छ। लोजिकल्ली भन्ने हो भने उनले आफ्ना चाहिँ जग्गा जमिन अरबौँ सम्पत्ति तपाईँको चाहिँ राखेर अरबौँ सम्पत्ति करोडौँ सम्पत्ति लिएका छन् भन्नाले लगानी गरेका छन्, बेला होइन त नीतिगत रूपमा त पनि त। तर यिनीहरूले नीतिगत रूपमा हाम्रो एजेन्डा त एउटा मुख्य एजेन्डा भनेको त 18% ब्याजदर हो नि। 18% ब्याजदर के थिएन यो देशमा, के चिज थिएन र 18 पुग्यो, 25 पुग्नेवाला थियो, जनताहरू मर्नेवाला थिए, तपाईँ हामी सबैका ऋण छन्, सबै मर्नेवाला थियौँ। तर दुर्गा दाई पछि यो गर्दै गर्दै 8%मा पुग्यो। तर के कुरा आयो त्यस्तो 81 सरकारले फेरि 8%मा ल्यायो। भन्न खोजेको कुरा थिएन, 18 पुग्यो, आज के कुरा आयो र 8% भयो। यो सम्पूर्ण कुरा मारवाडी र यो जुन एकीकृत व्यापार गर्ने तस्करीहरू गर्ने मिनबहादुर जस्तालाई धनी बनाउनको निम्ति र ढकाल जस्तालाई एउटा माफियालाई धनी बनाउनको निम्ति जुन तरिकाले डिजाइनमा यो नेताहरू आएका छन्, यो देशको भलो हुँदैन। पटक पटक भन्ने गर्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले हेर्नुहोस्, कुनै पनि देशमा राज्य सत्ता व्यापारीको नियन्त्रणमा भयो त्यो देश अगाडि बढ्दैन। राज्य सत्ताको नियन्त्रणमा व्यापारी हुनुपर्छ। चीनमा किन अरबपति तपाईँको चाहिँ गुमनाम हुन्छन्, थाहा छ तपाईँहरूलाई किन चीनमा हुन्छन् भने तिनीहरू स्वतन्त्रताका नाममा विदेशी कुरा सुनेर मन्तव्य दिन्छन्, आफ्नो आचरण गर्न थाल्छन् अनि सरकारले तिनीहरूलाई गुमनाम भनिन्छ। त्यो जानिबुझ त्यहाँको सरकारले गर्छ, किनकि त्यहाँको राज्यले व्यापारी नियन्त्रण गर्छ। तर हाम्रो त यो लोकतन्त्र नामको वेश्यातन्त्र जे छिराइदिएपछि हुल्दिएपछि आजको दिनमा तपाईँलाई लाग्छ तपाईँको चाहिँ सम्पूर्ण व्यवसायी व्यापारीहरूको तस्करहरूको कब्जामा यो देश छ, माफियाको कब्जामा। जसरी डिप स्टेटले अमेरिकामा तपाईँको कब्जा गर्यो, अहिले अब एलमक्सले कब्जा गर्दैछ त्यहाँको राज्य सत्ता, त्यस्तै गरी त्यही लोकतन्त्र प्रारूप नेपालमा।
अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि डोनाल्ड ट्रम्प जस्ता व्यापारिक ब्याकग्राउन्डका मान्छे, एलन मस्कहरू आउँदा छन् त, भनेपछि यो देशमा पनि त खाने अथवा हुने खाने हेर्ने त केही गर्ला नि सोचले व्यापारिक छेउछाउ गएका हुन् कि नेता?
एउटा फरक के छ भने हामी जनता के चाहन्छौँ भने व्यापारी यो देशमा बस्नुपर्छ, व्यापारीले व्यापार गर्न पाउनुपर्छ। हिजो यो देशमा व्यापार गरेर जनतालाई सेवा देऊ भनेर विदेशबाट मारवाडी बोलाएर राजाले राखेका होइनन्, आरामसँग आफ्नो व्यापार गरिराखेको हुन्थ्यो नि त। यिनीहरूलाई बाँसबारी हानिदिने, यता अर्को सरकारी हानिदिने, उता सरकारी जग्गा हानिदिने, देशै कब्जा गरिदिने, अनि जग्गा तपाईँको चाहिँ धरोटीमा राखेर के भन्छ तपाईँको चाहिँ होइन भनौँ न ब्याङ्कमा चाहिँ धरोटीमा राखेर पैसा दिने, अनि त्यो पनि तपाईँको चाहिँ पैसा बेलामा तिर्न सकेन भने फेरि त्यहाँबाट पनि लिलामी गरिदिने। आज काठमाडौँको नेवारहरूको आधाभन्दा बढी तपाईँको चाहिँ सबै मारवाडीहरूको कब्जामा छ देश। अनि यिनीहरू तपाईँको भोलि समयमा यो देशको आर्थिक रूपमा करप्ट भइसक्यो, 25 खर्ब ऋण छ, अझै पनि यिनीहरूले ऋण लेखालै छन्, आर्थिक रूपमा करप्ट भइसक्यो। तर पनि यिनीहरूले अझै तपाईँको चाहिँ यो हाम्रो देशको जनताको निम्ति सोचेर केही पनि सक्ने अवस्था छैन। त्यसो भएर जुन व्यापारीको हातमा आएर यिनीहरूले काम गर्छन्, यो काम हाम्रो आयो, यो लोकतन्त्र नमासेसम्म तपाईँको चाहिँ केही पनि हुनेवाला छ भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद सर, धन्यवाद, thank you.
धन्यवाद।
लागि ल्याएको होइन। 10 वर्ष माओवादीको जनले हल्लाको, 72 सालको भुइँचालोले हल्लाको, त्यस पछाडि लम्पी स्किन हल्लाको, त्यो पछाडि राजनीतिक यो धारहरूले हामीलाई खिचातानी गरेर यो यस्तो सिर्जना गरेको छ। यसको वास्तविक लगिदिए यसरी सम्म उभियौँ। यसको तात्पर्य हामीलाई यो नेपाल सरकारले बुझ्न सक्छ। नेपालीलाई फेरि राष्ट्र राष्ट्रताका सर्वमान्य घोडाहरूमा चढेर राष्ट्र चलाएका राजनेताहरूले बुझ्नु पर्यो कि ठाकुर हाम्रा पार्टी प्रतिनिधिहरूले खोलेका सहकारी ब्याङ्कहरू यस लुटतन्त्र मचाइरहेका छन्, यसलाई कारवाही कसरी गर्ने भन्ने सन्दर्भमा यो भुइँ मान्छेहरूको ऋण यसरी मिना गर्नुपर्छ। 10 वर्ष जनयुद्धमा 230वटा ब्याङ्क लुटे, त्यो ब्याङ्कको पैसा पनि राष्ट्रपति राष्ट्र सम्पत्ति, त्यो पनि हामी कर तिरेका थियौँ। त्यो चाहिँ सात दल र यो माओवादीले, त्यो चाहिँ दल र माओवादीले मिले मतोमा छापछोप पारेर राख्न सक्छ, हामीले त्यो गरिब जनताको ऋण तिर्न सक्दैन। यहाँ हामी त्यसै उभिएका छैनौँ। 10 वर्ष जनयुद्ध हामीले पनि यहाँ धेरैचोटि वीर गति प्राप्त गरेका हाम्रा दिदीबहिनी छरछिमेकीहरू हामीले पनि कति आएर फेरि हामी पनि धेरैबाट बाँचेर तराजुमा हालेको। अब यही दुर्गा दाईको उयो राष्ट्र राष्ट्रताको सवालमा भुइँ मान्छेहरूको तराजुमा हामीले खुट्टा हाल्दा हाल्दै हामी मर्नु परेछ भने मरिदिन्छौँ। यदि यो गणतान्त्रिक सरकार यो लोकतान्त्रिक पद्धति अनुसार चल्दैन भने अब सम्पूर्ण वास्तविक जनताहरूले कुरा यहाँ एक थरी आन्दोलन निकाल्ने, एक थरी माथि सवाल जवाब गरेर मिलेमतो गर्ने, बिच बस्ने, जस्तालाई पीडित पार्ने। राज्य पक्ष गरेको गल्तीहरू राज्य पक्षले गर्नुपर्छ। यहाँ त जनताले गरेको छैन, यो भुइँ मान्छे हो, हामीले ऋण हो तिर्नुपर्छ।
कार्यक्रम शान्तिपूर्ण हुन्छ। प्रशासनका साथीहरूलाई पनि म भन्न चाहन्छु, कोही त्यस्ता भिजिलान्तेहरू भयो भने हाम्रो स्वयंसेवक साथीहरूले समातेर यहाँहरूलाई जिम्मा दिनुहुनेछ। र आजको यो कार्यक्रम हाम्रो संयुक्त राष्ट्रवादी आन्दोलन हो। यहाँ धेरै पार्टीका धेरै सङ्घ संस्थाहरू, अभियन्ता साथीहरू यो आन्दोलनमा जोडिनु भएको छ र आजको यो कार्यक्रमको उद्घोषक हुनुहुन्छ श्रीराम कणेलज्यू, त्यसै गरेर यही नेवा समुदायकी चेली रञ्जिता श्रेष्ठ हुनुहुन्छ। उहाँहरू दुईजनाले यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ र हाम्रो प्राविधिक टोलीहरूले बनाउँदै हुनुहुन्छ र हाम्रो केही समय ढिलो भयो, यसमा आयोजक कमिटी लगायत हामी क्षमा याचना गर्न चाहन्छौँ भन्दै अब सभ्य भव्य रूपमा यो कार्यक्रम सम्पन्न गर्न लाइभ गरिरहनुभएका साथीहरूले अन्य साथीहरूलाई नै आह्वान गरिदिनु होला यहाँ आउनलाई र काठमाडौँ उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरूलाई यो नागरिक मुक्तिको आन्दोलनको लागि, यो गनाएको गणतन्त्र फाल्नको लागि, भ्रष्ट दलाल तस्कर माफियाहरूलाई चाहिँ डाँडो कटाउनको लागि तयार भएर बस्नुहोस्। यो आन्दोलन आजबाट श्री गणेश हुँदैछ र हाम्रो दुर्गा प्रसाईलाई हामी हिरासतबाट मुक्त गराउन यो आन्दोलन हाम्रो निरन्तर जान्छ भन्दै अब हाम्रो औपचारिक कार्यक्रम केही समयपछि सुरु हुन्छ। धन्यवाद।
जुन ढङ्गको यिनीहरूले चाहिँ नि एउटा आतङ्क मचाइरहेको छ, आघात पुर्याइरहेको छ, त्यसको हामी घोर भर्त्सना गर्दछौँ। यो भर्त्सना सभा हो, यो खबरदारी सभा हो कि हामी खबरदार भन्न चाहन्छौँ। तपाईँहरू तमाम त्यो शासन सत्ताधारीहरूलाई तपाईँहरू सुध्रिनुहोस्, होइन भने यो देशमा कृषि क्रान्ति गर्नका लागि, औद्योगिक क्रान्ति गर्नका लागि, रोजगार उपलब्ध गराउनका लागि, यो देशको अर्थतन्त्रलाई एउटा नयाँ ढाँचामा लैजानका लागि युवा शक्ति तयार छ, युवा शक्ति कम्मर कसेर अगाडि आइसकेको छ, बढिसकेको छ भन्ने कुरा हामी सचेत गराउन चाहन्छौँ, खबरदारी भन्न चाहन्छौँ। आदरणीय साथीहरू, चाहे दुर्गा प्रसाई हुन्, चाहे अरू कोही होस्, अब अहिले एउटा नाम आएको छ रवि लामिछाने, उनको बारेमा पनि जुन ढङ्गले लामो समयदेखि उनलाई जेलमा राखिएको छ, हाम्रो त्यसमा केही भन्नु छैन, तर ऊ निष्पक्ष छन् भने त्यो छानबिन उनलाई जेलमा हाल्नुभन्दा पहिला पनि गर्न सकिन्थ्यो। त्यो छानबिन सही ढङ्गले गरेर दोषी हो कि होइन भन्ने कुरा अलिकति छिटो गरेर पनि त गर्न सकिन्थ्यो नि। त्यतिसम्म चाहिँ हामी भन्नै पर्ने हुन्छ। हो, त्यसो हुनाले दुर्गा प्रसाईको केसमा पनि जे जति आरोपहरू लगाइएका छन् त्यो आरोप सही हो कि होइन भन्ने कुरा सरकारले पहिला थुनामा राखेर ज्यादती गर्ने हो कि लगाइएको आरोपमाथि केपी शर्मा ओलीले वास्तवमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर नागरिक आयोग गठन गरेर निष्पक्ष छानबिन गरेर दोषी भइसकेपछि मात्रै थुनामा लाने हो। हो, यसको जवाब अब राज्य सत्ताले दिने कि नदिने यसको विरोध गर्नका लागि हामी आज यो खबरदारी सभा गरिरहेका छौँ। आदरणीय साथीहरू, लामो त नबोलौँ किनभने अरू धेरै दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म दुईटा सामान्य एकदम छोटा कुरा राखेर म बिदा हुन्छु। एउटा नाना पाटेकरको एउटा डायलग छ, ऊंची दुकान फीका पकवान, खद्दर की लंगोटी चांदी का पिकदान, 100 में से 80 बेईमान फिर भी मेरा देश महान। 100 मा 80 बेईमान फेरि पनि हामी हाम्रो देशलाई महान भन्न परिराखेको छ। यी हो हाम्रो देश महान हो, तर यी गुन्डा र तस्करका नायकहरूले हाम्रो देशलाई एउटा विश्वको सबैभन्दा गरिब नागरिकहरू उत्पादन गर्ने, गरिबको एउटा टीका लगाउने, विश्वको गरिब, एसियाको गरिब मुलुकमा रूपान्तरण जुन ढङ्गले गरे, त्यसो भएको हुनाले 100 मा 80 बेइमान पैदा गर्ने काम अहिलेको शासन सत्ताले गरेको कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय साथीहरू, हाम्रो अर्को एउटा मात्रै म एउटा कुरा गरेर बिदा हुन्छु। एउटा डायलग छ उसैको, अरे सालो गिरो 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 सालो गिरो, लेकिन गिरो तो उस झरने की तरह जो पर्वत के ऊंचाई से गिर के भी अपनी सुंदरता को खोने नहीं देता, जमीन के तह से मिलकर भी अपने अस्तित्व को नष्ट नहीं होने देता, लेकिन इतना सोचने के लिए वक्त है किसके पास, साला एक मच्छर आदमी को हिजड़ा बना देता है। तो यी नेताहरू केही नेताहरूले नेपाली जनताहरूलाई हिजड़ा बनाएका छन्। नेपाली जनता हिजड़ा होइन, नेपाली जनता स्वाभिमान बोकेको, इज्जत र मान प्रतिष्ठा बोकेको, नेपालको राष्ट्र राष्ट्रियता धर्म संस्कृतिप्रति आफ्नो ज्यान आहुति गर्न तयार भएको एउटा वीर पुरुष हो। वीर बाथा बोकेको, इतिहास बोकेको नेपाली जनताले केही समूह, केही दलालहरू र भ्रष्टहरूको, केही तानाशाहीहरूको, यिनीहरूको अन्याय र अत्याचार सहेर अब धेरै लामो समयसम्म बस्नेवाला छैन।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान कृष्णले भन्नुभएको छ, जब जब यस्ता नाशकहरू, यस्ता दुष्टहरूको उत्पत्ति हुनेछ, जस्ता दुष्टहरूले यो कुनै पनि देशमा, कुनै पनि मुलुकमा शासन सत्ताको बागडोर लिएर जनतामाथि आतंक मचाउनेछन्, त्यस्तो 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 बेलामा मेरो अभ्युदय हुनेछ, कुनै न कुनै ढङ्गबाट मेरो त्यहाँ चाहिँ नि के त भन्दाखेरि उत्पत्ति हुनेछ। हो, अब युवाहरूबाट, युवा शक्तिबाट पनि त्यो खालको अब उत्पत्ति भइसकेको छ। हाम्रो अगाडि आज धेरै अरू पनि स्वागत नेपालहरू, डाक्टर निकोलस भूषाल जस्ता साथीहरू पनि आज हुनुहुन्छ। उहाँहरूको धारणा पनि हामीले एकछिनपछि सुन्नेछौँ। र अन्तमा साथीहरू, सम्पूर्ण हाम्रा अतिथिगणहरू, संयुक्त राष्ट्रिय नागरिक आन्दोलनका स्टेक होल्डर साथीहरू, सम्पूर्ण समुदायका साथीहरू उपस्थित सम्पूर्ण आदरणीय मान्यवरहरू, मित्रहरू सबैलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद, नमस्कार।
फिर्ता लैजा, तैँले लानुपर्छ भनेर त्यहाँका मान्छे भन्दा रहेछन्। त्यो नागरिकले के भनेछ भने, म राम जस्तो हो र अर्काकी श्रीमती फिर्ता ल्याउने अर्काले लगिसकेकी श्रीमती। जासुसले बेलुका लगेर रामलाई भनिदियो। एउटा निष्पक्ष आयोग बनाउनु पर्थ्यो, तर त्यो त्यतिखेर राम थिए त्यहाँ, यहाँ रावण आएका छन्, 12 बुँदेका रावण, सुतेका ठाउँमा टाउको काट्ने रावण, देशको बजेट खाने रावण। मैले त्यसै अभियोग लगाएको होइन। तपाईँलाई म 51 सालमा लान्छु, किन मुद्दा गरेर महाकालीको हक दिलाउने मै हो। त्यसपछि यिनीहरूले भारतसित सम्झौता गरे, एमाले विशेष गरी 51 सालमा महाकाली सन्धिमा पास गर्ने कि नगर्ने व्यापक छलफल भयो। त्यसपछि अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले के भन्नुभयो, अब महाकाली पास गरेर भारतलाई दिनुपर्छ। त्यो महाकाली पास गरेर भारतलाई दियो भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। आयोग त्यसमा बनाऊ। 51 सालदेखिको 1 खरब 21 अरब, अहिले कति वर्ष भयो? 30 वर्ष भयो, हिसाब गर्नुहोस्। केपी शर्मा ओलीको एक एक रौँ गनेर हामी नेपाली जनताले लिनुपर्छ। तपाईँले झुट कुरा गर्ने, हिजो आन्दोलनमा गर्दा राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, देशको बजेट जम्मै सिद्ध्याए, हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन हामी दिन्छौँ भनेर सुन्ने खाने हो। कति रहेछ राजा महाराजाको पैसा? झुट कुरा गर्यौ नि तिमीले। अनि भन्यौ सिङ्गापुर भयो सिङ्गापुर। तिमीहरू त राजनीतिक ठग हौ। एउटा कुरा भन्नु, त्यो कुरो पुरा नगर्नु राजनीतिक ठगी हो। तपाईँलाई थाहा होला, यी पार्टीका घोषणापत्र हेर्नुहोस्, नेपालमा कति रेल चले, कति मेट्रो चलो, 20,000 मेगावाट बिजुली आयो, आयो केही? एउटा भन्छु म, 48-46 सालमा प्रति नेपाली 8,000 मात्रै वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 86,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ, कतिको ऋणको थैली बोक्छ? 86,000। भोलि खैरेले लात हानेर लिन्छ त पैसा। कहाँ गयो त्यो पैसा? हामी घर व्यवहारमा जाउँ। घरको बाउ छ एउटा, ऋण मात्रै गाडेर ल्याउँछ, न जग्गा जोड्छ, न छोराछोरी पढाउँछ, न चाहिँ घर बनाउँछ। कहाँ गयो पैसा? अहिले प्रति नेपाली 86,000 ऋण छ, त्यो पैसा अब नेपाली जनताले खोज्नुपर्छ। 46 सालको 8,000 ऋण भएको को संरचना हामी देख्न सक्छौँ। एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो घर बनायो, एउटा एकाडेमी जस्तो घर बनायो, एउटा सभागृह जस्तो घर बनायो, बनेन। एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बनायो, बनेन। एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनायो, बनेन। के बन्यो? कम्युनिस्ट र काङ्ग्रेसका महल बने।
काठमाडौँमा अग्ला घर जति जम्मै काङ्ग्रेस र कम्युनिस्टका भ्रष्टाचार गरेका पैसा हुन्। त्यसैले नेपाली जनता जागौँ। अब ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब 72 साल असोज 2 गते बाट 42 साल असोज 2 गते अगाडि यो देशमा व्यवस्था चेन्ज हुन्छ। असम्भावी छ। विदेशी मित्र राष्ट्र पनि चिन्ता गर्न थाले, नेपालीलाई त डुबाए डुबाए, हामीहरूलाई पनि डुबाए। भारत र चीन अहिले टाउको हातमा राखेर बसेका छन्। त्यसैले म निवेदन गर्छु, जम्मै एक हौँ, एउटा पोइन्टमा एक हौँ। यो संविधान काम लागेन, 47 सालको संविधान ल्याउँ। किन मैले 47 साल भने? 47 सालमा बन्यो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। तपाईँ सेयरको जानकारी राख्नुहुन्छ भने त्यतिखेर 51 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 400 छ, 400। कति बढी अग्रगमन भयो देखायो त, भयो केही? तिम्रा महल बने, स्विजरल्यान्डमा पैसा बढे, तिम्रा संसारका देशमा लगानी बढो। नेपाली जनता 1 करोड विदेशमा बेल्चा हान्दैछ, भेडा चराउँदैछ, ऊँट चराउँदैछ। त्यसको कारण के? अस्तिको म प्रसङ्ग ल्याउँछु तपाईँलाई। असोज 2 गते संविधान दिवस, संसारका संविधान दिवसमा देशले गरेको प्रगति देखाइन्छ। 47 सालको संविधान र 19 सालको संविधान हुँदा हामीहरूले टुँडिखेलमा झाँकी हेर्थ्यौँ। के हेर्थ्यौँ? हरिसिद्धि इट्टा टाइल कारखानाले कति इट्टा बनायो, भेरकुडी कागज कारखानाले कस्ता कागज बनायो, हेटौडा कपडा उद्योगले कस्ता कपडा बनायो, गाडीका झाँकी हुन्थे। अहिलेको यो व्यवस्थाको संविधान सभामा के झाँकी देखाए? केही भयो? किङसोईमा कन्सर्ट गरे, त्यहाँ पनि जनताले लखेटे। हुँदै हुँदै अब त जिल्ला जिल्ला लखेट्न थाले। फुटबल खेल्न गयो, ती लखेट्छन्। त्यसैले अब जनता जागे, हामी जागौँ। त्यसैले मैले भने 47 सालको संविधानमा सहमत हौँ। यसका लागि राप्रपा आऊ, तिमी यो एजेन्डामा आउँदैनौ भने तिमी पनि 12 बुँदेका एजेन्ट हौ। कमल थापा राप्रपा नेपाल हिजो जे गल्ती गरे गरे, अब नेपाली जनताले ठिक लाइनमा आयो भने माफी दिन्छ। तिमी पनि आऊ। अर्को एकजना च्याखे थापेर बसेका छन्, केशर बहादुर विष्ट, छोरो बाहेक केही पनि देख्दैनन्। आऊ, त्यसको पनि माफी दिन्छौँ हामी। तर 47 सालको संविधानमा सहमति हुनुपर्छ। 47 सालको संविधान आएपछि 886 संसद गए, 8वटा राष्ट्रपति गए, 8वटा प्रधानमन्त्री गए। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो, कान्तिपुरको एउटा हायत होटेलमा कार्यक्रम रहेछ। उहाँले भन्नुभयो कुन व्यवस्था चाहे आउनु, छलफल गरौँ, म छलफल गर्न तयार छु भन्नुभयो। हामीहरूले भन्यौँ तपाईँले ल्याएका संविधानका उपलब्धि बनाऊ, देखाउनुहोस्, 47 सालका संविधानका उपलब्धि देखाउँ। अब यो संविधान काम लाग्दैन। विदेशीले पकाएको भारी 17,000 मार्दा भारतका बन्दुक ल्याइए, भारतका बम ल्याइए, नाम राखेको छ माओको। काम कसको गर्छ? त्यतिखेर नरसिंह राव थियो, नरसिंह रावको गर्थ्यो। अब हेर्नुहोस् त, केही समय अगाडि अहिलेका प्रधानमन्त्री चीन भ्रमण गर्दा भन्नुभयो भारतमुखी हुनुपर्छ अरे। हेर्नुहोस् है, चीन जानु हुँदैन अरे। जुन पार्टीको नाम माओ छ त्यो माओ पार्टीका देशमा जाँदा देशको प्रधानमन्त्री चीन जान पाउँदैन। को हुने? ए लेन्डु दोर्जे हुन्। सबभन्दा ठुलो लेन्डु दोर्जे 1 नम्बरको पुष्पकमल दाहाल हो, 2 नम्बरको भारुराम बाबुराम हो, 3 नम्बरको केपी शर्मा ओली हुन्, 4 नम्बरको शेरबहादुर हो। एक दिन नेपाली जनताले एक एक हिसाब किताब बुझाउनुपर्छ। तपाईँलाई राणा शासन थाहा होला।
राणा शासन बिदा हुँदा हरेक राणाले हिसाब बुझाएर जानु पर्यो। यी त्यो जुन देशद्रोही र भ्रष्ट छन् यिनीहरूले पनि हिसाब किताब बुझाउनुपर्छ। हिसाब किताब नबुझाई कोही पनि जान पाउँदैनन्। त्यसैले म अनुरोध गर्छु, आउनुहोस्, अब एक हौँ। यही सालभित्र माघको अन्तिमबाट फागुन चैतभित्र यो व्यवस्था बिदा गर्नुपर्छ। अहिले हामी अलिकति तताउँदै मात्रै छौँ। त्यसैले भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
जाग्नै पर्छ। त्यसैले काठमाडौँ, भक्तपुर र ललितपुरको नेवारहरू पनि जागिसकेका छन् भन्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ नागरिक समन्वय समितिका अध्यक्ष प्राध्यापक डाक्टर रत्न कमल वैद्यज्यू। उहाँलाई सम्पूर्णले जोरदार तालीका साथ स्वागत गरिदिनु होला। र अब उहाँको अलिकति स्वास्थ्यको कारणले गर्दा पनि धेरै बेरसम्म हामीले उहाँलाई राखिराख्न सक्दैनौँ। त्यसैले प्रमुख अतिथिज्यूबाट पनि हामीले केही शब्दहरू सुन्न आतुर छौँ कि छैनौँ भन्नु त? किनभने अब काठमाडौँको नेवारहरू जागिसकेका छन्, किनभने उहाँको प्रतिनिधित्व गर्दै एउटा 80 वर्षको महानुभाव उहाँ आइपुग्नु भएको छ। र म यो माइक उहाँलाई यहीँबाट हस्तान्तरण गर्दै आफ्नो।
गर्नका लागि उपत्यकाका सम्पूर्ण तमाम नेवा समुदायलाई समेत यो आन्दोलनमा सरिक गराउन र उठाउनका लागि, जगाउनको लागि यही उपत्यकाबाट हाम्रो सामुन्नेमा रत्नकमल वैद्य, प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यूले 80-84 वर्षको उमेरमा पनि यो आन्दोलनको नेतृत्व म गर्न सक्षम छु, तयार छु भनेर हामीले गरेको अनुरोधलाई स्वीकार गरेर कमान्डरको रूपमा आफूले आफूलाई उभ्याउँदै अबको आन्दोलनको गणेशमानको रूपमा उहाँले नेतृत्व दिन उहाँ तयार हुनुभएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, र उहाँलाई यो कमान्डरको हैसियतले अगाडि बढाउँदै गर्दा उहाँलाई स्वागत गर्नका लागि, उहाँलाई सम्मान गर्नका लागि, फुलमाला खाताले उहाँलाई सम्मान गर्नका लागि अगाडि रहनुभएका तमाम हाम्रा अभियन्ता साथीहरूलाई अनुरोध गर्न चाहन्छु र उहाँका वाणीहरूलाई सुन्नका लागि हामी आतुर छौँ। र म यो माइक्रोफोन आजका प्रमुख अतिथि र भोलिदेखिका यस आन्दोलनका कमान्डर प्राध्यापक डाक्टर रत्नकमल वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू, प्रकाण्ड विद्वानहरू र मेरा भाइ युवा भाइहरू, पढे लेखेका, धेरै जाने बुझेका काठमाडौँ उपत्यकाका नागरिकहरू, चाहे त्यो नेवार होस्, बाहुन होस्, क्षेत्री होस्, राई लिम्बू होस्, जोसुकै भए पनि नेपालको नागरिक हुन्। हेर्नुहोस् भाइहरू, दाजुहरू, तपाईँहरूको साथमा आज मलाई उपस्थित गराएर मैले गरिमामय सभामा भाग लिन पाउनु मेरो ठुलो सौभाग्य सम्झेको छु। हे भगवान, आज स्वर्ग जस्तो हाम्रो नेपाल, प्राकृतिक सौन्दर्यले सुसज्जित भएको हाम्रो नेपाल, यो नेपाल अहिले अस्तव्यस्त भइराखेको छ, तहस नहस भइराखेको छ, भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले विभूषित भएको छ। आम जनताहरू सबै दुःखदायी दुर्घटनाले पीडित भएको महसुस गरेको छु मैले। यस कारणले गर्दा तपाईहरूको सामुन्ने काठमाडौँको जनताहरूको आवाज, उनीहरूको भनाइ, उनीहरूको धरना, उनीहरूको बिन्ती भावना तपाईहरूको सामुन्ने राख्न पाउनु यो मिडियामा काम गर्ने पत्रकारज्यूहरू सामुन्ने राखेर सोसियल मिडियाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो दुःख पुर्याइदिनु हुनु तपाईहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हे पत्रकार महोदयहरू, तपाईहरू धन्य हुनुहुन्छ जसले निष्पक्षताको प्रतीकको रूपमा तपाईहरूले काम गर्नुहोला। यो देश रक्षा गर्ने काम तपाईहरूको पनि हो, मेरो पनि हो, आम जनताको हो। आज 3 करोड जनतामा हाम्रो युवाहरू, हाम्रो एकदम जाने बुझेका बुजुर्ग वैज्ञानिकहरू, इन्जिनियरहरू, डाक्टरहरू, प्रोफेसरहरू सबै अमेरिका, बेलायत, खाडी मुलुकमा दुःखदायी दुर्घटना पीडित भएर काम गरिरहनु पर्ने अवस्था भयो। यो अवस्थालाई कसरी ल्यायो भनेर तपाईहरूसँग परामर्श राय सरसल्लाह लिँदा हेर्नुहोस् त, हाम्रो देशमा धेरै कल कारखानाहरू थिए। जम्मै हामीहरूले आफूलाई परिपूर्ति हुने सबै सामानहरू, खानेकुरो, जम्मै व्यवसायहरू, व्यापार गर्ने प्रक्रियाहरू सबै थियो। आज सारा कल कारखानाहरू बेचेर खायो र आज यो देशमा जति सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू पनि अंशभागको रूपमा आपसी बाँडफाँड गरेर शासक प्रशासकहरू मिलेर जनतालाई कङ्गाल बनाउने प्रयास जारी राखेको छ। हे भगवान, अझ 3 करोड जनतामा 2 करोड जनता मात्रै बाँकी छ। वर्षमा 18 करोड जनता बाहिर गए। यसरी जाँदा जाँदै हाम्रो जनसङ्ख्यामा 3 करोड जनता गुम भएपछि हामीहरू बुढाबुढीहरू कसरी बाँच्ने होला यो देशमा? यही बुढाबुढीहरूलाई नै शासन प्रशासन चलाएर ट्याक्स उठाएर अब यस्तो पीडाले ग्रस्त, दुःखले पीडित भएर छोराछोरी बुहारी बहिनीहरू सारा चिज बाहिर गएर काम गर्नुपर्ने अवस्थाले गर्दा हामी मर्दाखेरि पनि कसले हाम्रो परिपालन गरेर हामीलाई चाहिँ उद्धार गर्ने हो, त्यो पनि एउटा समस्याको रूपमा रहिसक्यो। तपाईहरू सम्झनुहोला, हे भाइहरू, हामीलाई के भएको छ र यो देशमा सबै ठिकै छ। हामी नाच्न पाएको छ, हामी गाना गाउन पाएको छ, हामी गाई जात्रा, इन्द्र जात्रा मनाउँछौँ, हरेक चाडपर्व मनाउँछौँ। तर यसरी मनाएर देशको अवस्था के छ भन्ने त्यो कुरा तपाईहरूले बिर्सनुभयो भने, तपाईहरूले ख्याल गर्नु भएन भने भोलि पर्सि युक्रेनमा र श्रीलङ्कामा जसरी घर घरमा गएर लुट्यो, भाइ बुहारी स्वास्नीलाई बलात्कार गर्यो र सारा अस्तव्यस्त बनाएपछि बस्न नसक्ने अवस्था भएपछि अनि त्यहाँको जनताहरू जम्मै शरणार्थी भए। त्यो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। त्यस्तो अवस्थालाई निराकरण गर्नको लागि के उपाय छ तपाईहरू विचार गर्नुहोस्। आम जनतासँग सोध्यो भने हामीलाई जङ्गबहादुर जस्तो मान्छे चाहियो, शासन गरोस् र राम्रोसँग व्यवस्था गरोस् हे भगवान। तर त्यो पनि भएन भने विकल्प मैले एउटै मात्रै देखाएको छु। हेर, म बुढो भइसकेँ, यो देशमा राजा बाहेक कसैले केही गर्न सक्दैन है। हजुर, राजाको राज संस्था पुनर्स्थापना नभइकन यो देशमा हाँक्ने ताकत कसैको पनि छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट मूल्य र मान्यता पाएको राज संस्था अहिले पनि तपाईँ हामीहरूले गुमायो भने हाम्रो देश रहँदैन, हामी पनि रहँदैन, नेपाल र नेपाली भन्न पाउँदैन। यही धारणा म रोएर तपाईँहरूलाई बिन्ती गरेँ, ए भगवान, आम जनता यसमा लाग्नुहोस्। ल।
राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष श्री दुर्गा प्रसाईज्यूले देशमा मौलाउँदै गरेको महँगी, कालाबजारी र भ्रष्टाचारको अन्त्य गरी गरिब, सर्वहारा, शोषित, पीडित र उत्पीडनमा परेका आम नागरिकको जीवन रक्षार्थ आफ्नो ज्यानको समेत परवाह नगरी आवाजविहीनहरूको पक्षमा आवाज उठाउँदै सरकारलाई खबरदारी गर्दै आउने क्रममा सरकारले पूर्वाग्रहीपूर्ण तरिकाबाट विभिन्न प्रकारका झुटा मुद्दा लगाई विगत केही दिनदेखि निजी निवास भक्तपुरबाट पक्राउ गरी अनामनगर प्रहरी परिसरमा राखेर सिंगो मानव अधिकारकै हनन गरिरहेको कुरा सबैमा सर्वविदितै छ। आम सर्वसाधारण गरिब नेपाली जनताको गाँसबास र कपास वित्तीय बेथिति र भ्रष्टाचारका कारण उठीबास भएर आत्महत्या गर्न बाध्य नागरिकको व्यथा र कारुणिक हृदय विदारक कथाहरूलाई आफूले थाहा पाएर उनीहरूको जीवन बचाउन हिँड्नुभएका श्रद्धेय दुर्गा प्रसाई आफैले क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। उहाँले दैनिक बिहान बेलुका 2-2 घण्टा एक्सर्साइज गरी शरीरको टक्सिन निकाल्नुपर्ने, सफा र खुल्ला कोठामा बस्नुपर्ने, अन्यभन्दा बढी ओखती खानुपर्ने यो उहाँको रहर होइन, बाध्यता रहेको छ। यदि उहाँलाई व्यायाम र उपचारको अभावमा इन्फेक्सन भयो र क्यान्सर बल्झियो भने उहाँको जीवन 6-7 महिनाभन्दा बढी रहन नसक्ने उहाँको उपचारमा कार्यरत क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र प्रसाद यादव बताउनुहुन्छ। यस्तो संवेदनशील अवस्थामा आफू रहेर पनि अरूको जीवन बचाउन हिँडेको व्यक्तिको बाँच्न पाउने अधिकारको समेत राज्यले ख्याल नगरी हिरासतभित्र राखेर उपचार र नियमित व्यायामबाट वञ्चित गराइरहेको अमानवीय व्यवहारको हामी तपसिल बमोजिमका आम नागरिकहरूको तर्फबाट घोर भर्त्सना गर्दै उहाँलाई क्यान्सर अस्पतालमा भर्ना गरी डाक्टरको निगरानीमा राखेर कानुनत छानबिन गरी तत्काल सरकारसँग रिहाईको माग राख्दै हामी आवाजविहीनहरूको आवाज अरू कसैले नसुने पनि मानवाधिकारवादी सङ्घ सङ्गठन मार्फत समस्त संसार जगत र सम्मानित न्यायालय समक्ष पुगोस् भन्ने जोरदार माग राख्दै श्रीमान समक्ष हामी तपसिलका आम नागरिकहरूको तर्फबाट श्रद्धेय दुर्गा प्रसाईजीको उपचार र जीवन रक्षार्थ आवश्यक पहल गरिदिनु हुन सादर निवेदन गर्दै यो ज्ञापन पत्र सहितको संयुक्त हस्ताक्षर पेश गरेका छौँ। त आदरणीय साथीहरू, यो मानव अधिकार आयोगलाई उहाँले प्रत्यक्षतः गरेको अनुरोध हो र यो ज्ञापन पत्र यहाँ साथीहरूसँग होला र यसका पछाडि सिग्नेचर गरेर यो हाम्रो चाहिँ नि यो आवाजलाई चाहिँ बुलन्द गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै हाम्रा सामुन्नेमा हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ सर आइसक्नु भएको छ र यस बारेमा उहाँले अस्ति पनि पत्रकार सम्मेलन मार्फत हामीलाई विस्तृत रूपमा हामीलाई चाहिँ के छ भन्दा इन्फर्म गर्नुभएको छ। हामीलाई त्यो खबर हामीलाई भइसकेको छ। अब त्यसका बारेमा उहाँले जति व्याख्या र विश्लेषण अब हामी अरूले गर्न नसकौँला, त्यसो भएको हुनाले उहाँलाई नै हामी सर्वप्रथम अब तुरुन्तै सुनौँ र त्यसपछि हाम्रो लिस्टमा भएका साथीहरूले सम्बोधन गर्नुहुनेछ क्रमशः भन्दै म आदरणीय सर ध्रुवलाल श्रेष्ठज्यूलाई यो आफ्ना धारणाहरू राखिदिन र अहिलेको आन्दोलनको औचित्य बारेमा पनि बोलिदिनु हुन र अहिलेको कानुनी जुन झन्झट छ, प्रक्रिया छ, सत्ताबाट जुन दोहन भइराखेको छ, यस विषयमा पनि छर्लङ्ग स्पष्ट पारिदिनका लागि अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका आयोजकहरूप्रति म आभारी छु र यस कार्यक्रमलाई सफल पार्न र मलाई लाग्छ देशमा ठूलो राजनैतिक परिवर्तनको प्रतिबद्धतालाई जाहेर गर्न र देशको राष्ट्रिय सुरक्षा सरकारले ग्यारेन्टी गर्नुपर्दछ र यो सरकारले सकेको छैन, अर्को कुनै राष्ट्रवादी सरकारको दरकार छ भन्ने भावना बताउन, त्यो जनाउन जसरी यहाँहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सबैमा म सादर नमन गर्न चाहन्छु। म भर्खरै सर्वोच्च अदालततिरबाटै आएको हुँ र उता जानु पनि छ, त्यसकारण मलाई सायद पालो मिचेर बोलाउनु भएको जस्तो लाग्छ मलाई। सर्वोच्च अदालतको विषय यही प्रधानमन्त्री जसले तस्करी ललिता निवासको मुद्दामा विशेष अदालतबाट तस्कर वा सरकारी जग्गा अपचलन गर्ने अपराधी हो भनेर फैसला गरेको छ, उसैबाट जग्गा दान लिएर आफ्नो एमाले कार्यालयको भवन शिलान्यास गर्ने जुन उद्घोष प्रधानमन्त्रीले मिडिया मार्फत गर्नुभयो, त्यसका विरुद्धमा हामीले दायर गरेको मुद्दा आज पेशी छ। त्यो पेशीको सन्दर्भमा म त्यहाँ थिएँ र पेशी चिया पछाडि पालो आउने सम्भावना बताइएपछि म यता दौडेर आएको हुँ। म फेरि उतै जानु छ। साथीहरू, मैले भने देशमा राजनीतिक परिवर्तनको खाँचो छ। राजनीतिक परिवर्तन धेरै पटक भयो, त्यो परिवर्तनले देशलाई स्थिर दिशा दिन सकेन र यसको खोजीको जिम्मेवारी तपाईँ हामी सबैको छ। त्यसका लागि हामी यहाँ आएका छौँ। राजनीतिक परिवर्तनको सन्दर्भको कुरा गर्दा राजनीतिक परिवर्तन मात्रै गरेर हुने अवस्था देखिएन। यो राजनीतिक परिवर्तन सँगसँगै देशको सुरक्षा कहाँबाट कसरी गर्न सकिन्छ, देशमा अहिले सम्भावित के खतराहरू आइपारेका छन्, पर्न सक्ने सम्भावनाहरू छ, ती सबै कुराहरूको विचरण गर्नुपर्ने अवस्था अहिले छ। हामीसँग असंलग्न परराष्ट्र नीतिहरू धर्मराएका छन्। हामीसँग विश्वमा भीमकाय देशहरू दायाँ र बायाँ छन्। हामीहरू वास्तवमा सानो देशको रूपमा, स्वतन्त्र देशको रूपमा अहिलेसम्म कसैले हामीलाई कजाउन लदाउन नसकेको स्वतन्त्र देशको रूपमा हामी छौँ। तथापि त्यही स्वतन्त्रतालाई कायम राख्नका लागि सदियौंदेखि कायम राखिएको असंलग्नताको नीतिलाई अहिलेसम्म धर्मराइएको अवस्थामा हामीले यो देखेका छौँ। त्यसकारण सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई विचार गरेर भोलिका दिनमा राष्ट्रलाई कसरी सुरक्षित, अविचलित र यो स्वतन्त्र राष्ट्र हो भनेर चिनाउन सकिने अवस्था आउँछ, त्यो अवस्थाको खोजीका लागि हामी यहाँ आएका छौँ। त्यो अवस्थाको खोजी के हो तपाईँहरूलाई थाहा छ। त्यो अवस्थाको खोजी एउटा म भन्छु, त्योभन्दा अरू पनि हुन सक्ला, तपाईँहरूलाई त्यो लाग्ला। म एउटा कुरा भन्छु, मैले भनेका कुराहरू गलत हुन सक्छन्। म त्यो कुरा कसरी भन्छु भने, त्यो खोजीको कुरा भनेको 35 वर्षसम्म शासन चलायो ठुला दलहरूले, एक दलीय शासनलाई फालेर, राजाको शासनलाई फालेर बहुदलका नाममा, त्यसपछि गणतन्त्रका नाममा अहिलेसम्म पालै पालो 35 वर्षसम्म शासन चलाए र त्यो राज्य व्यवस्था सञ्चालन र स्थिर राजनीतिको लागि, राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो भने, यी ठुला गठबन्धनकारीहरू, यी ठुला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन, त्यो स्थिति छैन। म त्यसकारण मैले यो आवाज पनि सुन्ने गरेको छु फ्लोरबाट कि यी नेताहरूलाई, गठबन्धनकारी नेताहरूलाई लखेट्नुपर्छ, धपाउनुपर्छ। त्यो होइन साथीहरू, त्यो लखेट्नु हुँदैन, लखेट्नु हुँदैन, धपाइने होइन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले बनाएको जेलमा कोचेर राख्नुपर्छ। अहिले गरिनुपर्ने व्यवस्था त्यो हो। त्यसकारण मैले यसको सन्दर्भमा पुष्टाइको लागि मैले यहाँहरूलाई केही कुरा निवेदन गरौँ। म सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। मसित जुझारू साथीहरू हुनुहुन्छ, हामी थोरै छौँ, तर यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर यिनीहरूलाई ठेकान लगाउनको लागि हामीहरू मुद्दा क्रमैसँग उठाउँदैछौँ। झन्डै 12 थान जति मुद्दाहरू हामीले अख्तियारमा दायर गरिसकेका छौँ। ती मुद्दाहरूमा राष्ट्रपतिले कृत्य गरेको विषय पनि परेको छ। त्यो कृत्य दर्ता हुन सकेका छैन, हामीले उठाउँदैछौँ। राष्ट्रपतिले उपचार खर्चमा भ्रष्टाचार गरेको विषय पनि परेको छ, हामीले त्यो मुद्दा पनि दायर गरेका छौँ। त्यो मुद्दा यही अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको छ। त्यो कानुन बमोजिम संविधान त बनेको एउटा संवैधानिक आयोग हो, यही संविधान बमोजिम दर्ता छ।
र त्यो मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता छ। कैयौँ मुद्दाहरू छन्। ती मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटेल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको हो भन्ने आदेश गर्ने तपाईहरुलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाइँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ। दर्ता हुनुपर्ने जस्तै नागरिकता विधेयक मुद्दा किर्ते भएको कुरा 79 सालको अग्नि सापकोटा सभाध्यक्ष हुँदाखेरि सही भएको कागजमा विद्यादेवी भण्डारीले इन्कार गरेको लिखतलाई, विधेयकलाई 80 सालको राष्ट्रपतिले सही गरेको विषय त्यो सरासर किर्ते भएको विषय हुनाले मुद्दा हामीले लिएर जाँदाखेरि पुलिसले मुद्दा दर्ता गर्दैन, पुलिसले मुद्दा दर्ता गरेन। सरकारी वकिल कार्यालयमा गयौँ, सरकारी वकिल कार्यालय हामीले सक्दैनौँ भन्छ, त्यो गरेको छैन। हामीले महाधिवक्ता कार्यालयलाई पनि भेट्न गयौँ, त्यहाँबाट पनि हुन सकेको छैन। अब हामीले अझै पनि कमसेकम सम्मानित अदालतप्रति हाम्रो विश्वास छ। कतिपय अवस्थामा हाम्रो केही छलफलहरू हुने गर्छ, अदालतमा किन चाहिने जस्तो राष्ट्रिय हित सम्वर्धन हुने आदेश फैसलाहरू आउन सक्दैनन्, ती विवादहरू छन्। हामी विवादमा लागिराखेकै छौँ, हामी दिन प्रतिदिन त्यस कुराहरूमा नै छौँ। तर मैले अदालतको कुरा गर्दै थिएँ साथीहरू, अदालतबाट पनि यदाकदा राष्ट्रिय हित सम्वर्धन हुने, हाम्रो भाषा संस्कृति सम्वर्धन हुने कुराहरू नभएको होइन, भइराखेको छ। यो ओम हटाइएको थियो, ओम शब्द हटाइएको थियो, त्यस विरुद्धमा मुद्दा परेको थियो, हाम्रै साथीहरू मुद्दा लडे, अदालतले त्यसलाई कायम गरेको छ, अदालतले त्यसलाई कायम गरेको छ। सबै अवस्थामा अदालतले सबै खराब कुराहरू अदालतको आदेश फैसलाबाट भएको छैन भन्ने, भएको छ भन्ने होइन। यदाकदा हामीले राम्रा आदेश फैसलाहरू पनि पाएका छौँ, राम्रा आदेश फैसलाहरूलाई हामीले राम्रै पनि भनेका छौँ। तर कतिपय राष्ट्रिय हित सम्वर्धन हुन नसक्ने गरिकन भएका आदेश फैसलाहरूमा हामी अझै पनि कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू उठाएर मुद्दाको उठानमा अझै पनि लड्दैछौँ। त्यसो मैले के भने राष्ट्रिय सम्वर्धन, हित सम्वर्धन हुने कुराहरू नगरेको अवस्थामा हामीहरूले सिलसिलेवार ढङ्गबाट मुद्दाहरू, कानुनका मुद्दाहरू उठाउँदैछौँ, मुद्दाहरू लगिराखेकै छौँ। अहिलेको अवस्थामा अहिले भर्खरैको कुरा गर्दाखेरि यो जग्गा दान दातव्य जसरी भयो त्यसको विषयमा अहिले म दौडी पनि हाल्नु छ। अहिले मुद्दा हेरिङमा छ, साथीहरू त्यहाँ पालो पर्खेर बसिराखेका छन्, म जानुपर्ने अवस्था छ। खालि म के मात्रै कुरा यहाँलाई निवेदन गर्न चाहेँ यहाँहरूलाई भने, राष्ट्रिय हित संस्कृतिको सम्वर्धनको कुराको सन्दर्भमा अदालतमा नै परेका मुद्दाहरूमा भएका एक दुईटा मुद्दाहरू जसबाट तपाईँहरू कतिपय यो अलिकति अग्रज उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरू त्यसबाट प्रभावित हुनुभएको होला। जस्तै यो राष्ट्रिय परिचय पत्रको सन्दर्भ, राष्ट्रिय मैले सुने, तपाईँको कुरा सुनिराखेको छु। राष्ट्रिय परिचय पत्रको विषय जसमा हामीले मुद्दा दायर गर्यौं, राजधानीलाई नवीकरण बनाउने वा नयाँ बनाउने भन्ने विषयमा राष्ट्रिय परिचय पत्रलाई बाध्यता यो त्यसलाई बाध्य बनाइएको विषयमा पनि त्यसका विरुद्ध पनि मुद्दा गर्यौं। दुईटै विषयमा अन्तरिम आदेश जारी भएको छ, सम्मानित अदालतबाट राम्रो आदेश जारी भएको छ। तपाईहरूलाई यो मञ्चबाट म के कुरा निवेदन गर्न चाहन्छु भने अदालतबाट आदेश जारी हुँदा हुँदै पनि तपाईहरूलाई आफ्नो पेन्सन वा अरू कुनै राज्यबाट पाउने सुविधाहरू लिनका लागि जाँदा फेरि पनि अदालतको आदेशको विपरीत पनि तपाईहरूलाई राष्ट्रिय परिचय पत्रहरू दिन बाध्य गराइएको खबरहरू हामीले पाइराखेका छौँ। फेरि अरू पनि मुद्दा गर्नु पर्यो भन्ने कुराहरू हामी कहाँ आइराखेको छ। म तपाईहरूलाई यस मञ्चबाट के भन्न चाहन्छु भने अदालतकै आदेश भइसके पछाडि त्यो अदालतको आदेशको विरुद्धमा गएर कुनै पनि सरकारी निकायका पदाधिकारीहरूले तपाईहरूलाई राष्ट्रिय परिचय पत्र नै चाहिएको छ भनेको हो भने म वास्तवमा अलिकति यो कर्णप्रिय नलाग्ला तपाईहरूलाई वा कसैलाई पनि, अदालतको आदेशलाई अनदेखा गरेर कुनै अहिलेको यो भ्रष्ट राजनीतिक व्यवस्थाभित्रको राज्य संयन्त्रका पदाधिकारीहरूले तपाईहरूलाई तपाईहरूको आफ्नो पेन्सन पट्टा वा अरू सुविधाहरू पाउनुका लागि यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईहरूलाई कुनै पनि सेवाबाट वञ्चित गराइएको अवस्था छ भने म के भन्छु यहाँबाट भने ती अधिकारीहरूलाई तपाईहरू सबै मिलेर गएर घिसारेर बाटोमा ल्याउनुपर्छ। उनीहरूलाई अदालतको फैसला, अदालतको आदेश अन्यथा गर्ने अधिकार छैन। तपाईहरू जाग्नु पर्यो। हामीहरूले सार्वजनिक सरोकारको विषय बनाएर मुद्दाहरू उठाएका छौँ। कोही पनि पेन्सन पट्टा पाएको मान्छेले नपाएको नदिएको आधारमा हामीले त्यो मुद्दा उठाएका होइनौँ, किनभने यसले सबैलाई असर पर्छ भनेर यो कानुनको विपरीत, संविधानको विपरीत भयो भनेर हामीले मुद्दा लगेका हौँ। मुद्दा लगिसकेपछि पाइएको आदेशमा पनि त्यो आदेश अनुसार तपाईँहरूले काम गराउन तपाईँहरूलाई व्यवधान सिर्जना गरिएको छ भने त्यस्ता पदाधिकारीहरूलाई अब यो बेला हो, यो सहेर बस्ने बेला होइन। तपाईँहरूले समातेर तानेर बाटोमा ल्याउनुपर्छ र यिनीहरूलाई अदालतले गरेको आदेश किन मानेन भनेर कारवाहीको लागि यिनीहरूको निकायमा लानुपर्छ। र अहिले म अलि भाग्नुपर्ने, दौडिहाल्नु पर्ने बेला पनि भएको छ, सर्वोच्चतिर दौडिनु छ। म खालि के कुरालाई मात्रै निवेदन गरौँ यहाँ भनेदेखि यो भाषा संस्कृतिको सम्वर्धनको कुरा गर्दाखेरि मैले अहिले मलाई स्मरण भयो कि हामीहरूले यो भाषा संस्कृतिको विरुद्धमा एउटा अनौठोको कुरालाई घरभित्र भान्सामा हुलेका छौँ। साथीहरू, यसलाई ध्यानपूर्वक सुनिदिनु होला। हामी भाषा संस्कृति, नेपालीत्व र राष्ट्रियताको जगेर्नाको लागि प्रतिबद्ध छौँ भने हामीहरूले गर्नै नहुने काम दिनहुँ गरेका छौँ। त्यो तपाईँहरूलाई हेक्का दिलाउन चाहन्छु म मञ्चबाट। हामीले जन्मदिन मनाउँदाखेरि यो म्लेच्छ भाषा प्रयोग गरेर ताली पड्काएर ह्याप्पी बर्थडे गर्छौँ। यसलाई रोकौँ साथीहरू। हामीले यस्तो सभाहरूमा मैले वर्ष दिन अगाडिदेखि यो कुरा भन्ने गरेको छु। हामीले हाम्रो संस्कृतिको विरुद्धमा केक काट्छौँ, गालामा दल्छौँ, आगो बाल्छौँ अनि ह्याप्पी बर्थडे भन्छौँ। यो हामीले हामी विरुद्ध गरेको सबभन्दा ठुलो प्रहार हो, हाम्रो संस्कृति विरुद्धको प्रहार हो। यसलाई हामीले परिवर्तन गर्ने ऐलान सार्वजनिक रूपमा गर्नुपर्छ। मैले यहाँहरूलाई यहाँबाट आह्वान गरेँ, यो प्रतिबद्धता हामीले बोकौँ। र अरू धेरै प्रतिबद्धताका कुराहरू छन्। राज्यले विकल्प खोजेको छ, राजनीतिक स्थिरता खोजेको छ, राष्ट्रिय हित सम्वर्धनको काम कारवाही गर्न सक्ने सरकारको खोजी गरेको छ। यो सरकारले गर्न सक्दैन। यो सरकारले किन गर्न सक्दैन? निर्धारित यो कार्यक्रम बिथोल्नका लागि आज उनीहरूले पनि एउटा निर्धारित कार्यक्रम राखेको छ। सरकारमा जो बसेको छ, कानुन र बन्दुक हातमा लिएर सुशासनका नाममा तपाईहरूमाथि दण्डहीनताको आधारमा राज्य आतंक मचाइराखेको छ। कानुनका आधारमा, मुद्दाका नाउँमा, सबै नाउँ र सबै प्रकारबाट यिनीहरूले राज्य आतंक मचाइरहेका छन्। र यसको उदाहरणको रूपमा आज यो भेला, यो कार्यक्रमलाई काउन्टर दिनको लागि आजै कार्यक्रम आयोजना गर्नुपर्ने अवस्था थिएन नि। आजै कार्यक्रम राखिएको छ सरकारको तर्फबाट, एमाले पार्टीको भनेर। यो वास्तवमा लज्जास्पद कुरा हो। अब सार्वजनिक रूपमा जे जस्ता विवादहरू उठेका छन्, राष्ट्रिय हित विपरीतका कुराहरू, राष्ट्रको जिम्मा लिएर बस्ने नेतागणहरूले वा नेतृत्व, सरकारको नेतृत्व दिने प्रधानमन्त्री समेतले जे जस्तो काम कुराहरू विदेशमा गर्यो भयो भनेर जे जस्तो विवादहरू उठेको छ होला, त्यो विवाद विवादास्पद होला, त्यो विवाद कानुनको कसीमा भोलि प्रमाणित हुँदाखेरि के हो वा होइन भन्ने कुराहरू अदालतले फैसला गर्ला। तर यसको पूर्व सन्ध्यामा, यस पछाडिको तुरुन्तैको अवस्थामा राज्यले राज्य प्रमुखको रूपमा राज्य चलाउने शासकहरूले आफ्नो किचन क्याबिनेटका प्रमुख मान्छेहरूलाई त्यही देशमा पठाएर अहिले तपाईँ हामी सबैले शङ्का बोकेको कुरामा वास्तवमा पक्का पक्की हो कि भन्ने जस्तो अर्को संशयको सिर्जना गरेको छ। यो किन? यो सबै कुराहरूलाई हामीले बुझौँ साथीहरू। यो बुझेर बुझी नसक्नु छ। हामीहरूको अभियान त्यसमा प्रमाणिक रूपमा खोज अनुसन्धान गरेर मुद्दाको दायरीका लागि हामीहरू अहोरात्र लागिराखेका छौँ, त्यसको प्रयासमा छौँ। त्यसकारण आज म यस मञ्चबाट तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा वैकल्पिक राजनीतिक शक्तिको खोजीमा लागौँ। त्यो शक्तिको खोजीमा लाग्नुको लागि पहिलो शर्त भनेको अहिलेसम्म 35 वर्षसम्म गठबन्धनकारीहरूले पालै पालो तपाईँहरूमाथि जसरी थिचोमिचो गरेर राष्ट्रियताको हित सम्वर्धन नहुने किसिमका काम कुराहरू जसरी गरे, यसको विरुद्धमा जाने यी सबै नेताहरूलाई कानुन बमोजिम कारवाही गरेर अनि यिनीहरूलाई अब आउने कुनै पनि यस्तो किसिमको राजनीतिक भाग बन्डा, राजनीतिक क्रियाकलापहरूमा भाग लिन नसक्ने गराइकन कानुनले डामेर भित्र राखेर यिनीहरूलाई तह लगाइसकेपछि त्यो विकल्पको खोजी गर्ने बाटोमा हामीहरू अझै पनि कटिबद्ध भएर लागौँ। यो जाँदा जाँदै म एउटा कुरा भन्छु, यो प्रतिबद्धताको लागि आज माइती घरमा सहकारी पीडितहरूको आन्दोलन छ, त्यो आन्दोलन यहाँ आउन सक्नु पर्थ्यो। आज यो आन्दोलन माइती घरको सहकारी पीडितको लागि त्यहाँ जान सकेको हुनुपर्थ्यो। यो सबै आन्दोलनकारी, सबै अभियन्ताहरू, सबै स्वतन्त्र विचारकहरू र म भन्छु गठबन्धनकारीभित्र बस्ने नेता नपाएर देशको राष्ट्रियताको ढुकढुकी बोकेर तर पनि नेता नपाएको कारणले आफ्नो दायरा तोड्न नसक्ने काङ्ग्रेसभित्रका सिद्धान्तनिष्ठ साथीहरू, एमाले भित्रका सिद्धान्तनिष्ठ साथीहरू र माओवादी भित्रका सिद्धान्तनिष्ठ साथीहरू, अरू सबै साथी राष्ट्रवादी साथीहरू अबको यो नयाँ घेराभित्र आएर एउटा राजनैतिक विकल्प, स्थिर राजनीतिको खोजी गर्ने आवश्यकता छ, त्यसको नेतृत्वको खोजी गर्ने आवश्यकता छ। त्यसका लागि एकजुट हुन आह्वान गर्दै म आफ्नो धारणा अहिले यति नै बन्द गर्न चाहेँ। पछिल्ला अरू कार्यक्रमहरूमा फेरि पनि भेट्नेछु। धन्यवाद।